न्यूजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट।
नेपाली भूमि हुँदै दुई पक्षीय व्यापार गर्ने भारत र चीन बीचको सहमतिप्रति नेपालमा सर्वत्र विरोध। संसदमा सत्ता र प्रतिपक्षी दलहरु पनि एक ढिक्का।
पूर्व राष्ट्रपति विद्या भण्डारीले खोलिन् सम्पर्क कार्यालय। संसद निरीह थलोमा परिणत भएको टिप्पणी। खुट्टाले टेकेर हिँड्नुपर्ने देश टाउकाले टेकिरहेको जिकिर।
प्रधानमन्त्री ओलीको सरकार काम चलाउमा परिणत भइसकेको दावी गर्दै सर्वोच्चमा रिट। नयाँ सरकार गठनका लागि परमादेश माग, पेशी भोलि नै।
प्रतिनिधि सभाको शिक्षा समितिबाट विद्यालय शिक्षा विधेयक पारित। माओवादी, रासोपा र राप्रपाको फरक मत। निजी विद्यालय सञ्चालकहरू विधेयकको विरोध गर्दै सडकमा।
र इजरायली सेनाको पछिल्लो आक्रमणबाट गाजामा कम्तीमा 81 जना प्यालेस्टाइनी नागरिकको मृत्यु। भोकमरीबाट थप 3 जनाको गयो ज्यान।
र एनपीएलको दोस्रो संस्करण आगामी मङ्सिर 1 देखि 27 गतेसम्म हुने। विस्तृत खेल तालिका सार्वजनिक हुन बाँकी।
समाचार विस्तारमा। महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र हुँदै दुई पक्षीय व्यापार सुचारू गर्ने चीन र भारतको सहमतिको विषय नेपालको संसदमा पनि प्रवेश पाएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा भारत र चीनलाई नेपाली भूमि मार्फत व्यापार गर्न दिन नहुने भन्दै सत्ता र प्रतिपक्षी दलका सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले लिपुलेख नेपालको अभिन्न अङ्ग हो भन्दै नेपालको स्वीकृति बिना सीमा व्यापार गर्ने भारत र चीनको सहमतिको विरोध गर्ने बताउनुभयो।
लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबिच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ।
यस्तै कंग्रेस महामन्त्री गगन थापाले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र मार्फत चीन भारत बीच भएको द्विपक्षीय व्यापार सम्झौताको प्रतिवाद गर्न सबै राजनैतिक दल एक ढिक्का हुनुपर्ने बताउनुभयो। नेपाली कंग्रेसले यो सम्झौता स्वीकार्न नसक्ने उहाँले स्पष्ट पार्नुभयो।
हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले चीन र भारत बीचको सम्झौता नेपाल आमालाई दुखी रहेको भन्दै नेपाललाई जानकारी समेत नदिई सीमा व्यापार गर्ने सहमतिप्रति गम्भीर आपत्ति रहेको बताउनुभयो।
हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ। राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता तथा अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुन र आम नेपाली जनतालाई पनि सम्मानीय सभामुखज्यू मार्फत हामी हाम्रो दलको तर्फबाट अनुरोध गर्दछौँ।
सन् 2020मा पूर्वी लद्दाखमा दुई एसियाली शक्ति राष्ट्रका सैनिकहरूबीच झडप भएपछि सो नाका व्यापारिक प्रयोजनका लागि बन्द गरिएकोमा चिनिया विदेश मन्त्री वाङ यीको हालैको भारत भ्रमणका क्रममा उक्त नाका पुनः प्रयोग गर्ने सहमति भएको हो। यता विभिन्न दलका नेताहरूले सामाजिक सञ्जाल मार्फत भारतले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा नेपालको दाबी नपुग्ने भन्दै दिएको प्रतिक्रियाको विरोध गरेका छन्। भारतीय विदेश मन्त्रालयले हिजो साँझ विज्ञप्ति जारी गर्दै नेपालको दाबीलाई औचित्यपूर्ण नरहेको बताएपछि नेपालका विभिन्न राजनीतिक दल सम्बद्ध नेताहरूले तीव्र विरोध जनाएका हुन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणका क्रममा लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय उठाउन सुझाव दिनुभएको छ। सामाजिक सञ्जालबाट प्रतिक्रिया दिँदै शर्माले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै भूमि हो भन्दै चीन र भारतले नेपाललाई नसोधी गरेको सम्झौताप्रति असन्तुष्टि जनाउनुभयो। लिपुलेखका विषयमा सर्वपक्षीय छलफल आवश्यक रहेको औल्याउँदै उहाँले विकसित घटनाक्रमबारे एकताबद्ध र साझा प्रतिबद्धता जनाउनु पर्नेमा जोड दिनुभएको छ। यस्तै एमाले स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराईले हालै लिपुलेखलाई भारत र चीनले व्यापारिक केन्द्र बनाउन गरेको सहमतिप्रति आपत्ति जनाउनु भएको छ। नेपालको सहमति बेगर गरिने सहमति नेपाललाई मान्य नहुने उहाँको भनाइ छ। यसैगरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दुई ठूला छिमेकीको पछिल्लो कदम नेपालको भौगोलिक अखण्डतामाथिको चुनौतीका रूपमा आएको टिप्पणी गर्नुभएको छ। यस विषयलाई गम्भीरतापूर्वक लिएर राष्ट्रिय हितको पक्षमा आवश्यक कूटनीतिक र राजनीतिक कदम चाल्न उहाँले सरकारसँग माग समेत गर्नुभएको छ। यस्तै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेपालको सहमति बिना भारत चीनले लिपुलेक नाकालाई व्यापारका लागि प्रयोग गर्ने निर्णय गर्नु आपत्तिजनक र दुःखद भएको बताउनु भएको छ। लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको भूमि हो भन्ने ऐतिहासिक तथ्य र प्रमाणले पुष्टि गरेको भन्दै उहाँले भारत र चीनलाई सहमति सच्याउन आग्रह गर्नुभएको छ। भारत र चीनले नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरालाई दुई देशीय व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने सहमति गरेपछि तीव्र विवाद सिर्जना भएको छ। विभिन्न तथ्य र प्रमाणले सो भूमि नेपालकै हो भन्नेमा कुनै दुईमत छैन, तर भारतले विगतदेखि नै यो मामलामा विवाद गर्ने गरेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी चलिरहेका बेला बढेको यो विवादको पटाक्षेपका लागि चुस्त राजनीतिक र कूटनीतिक पहल जरुरी देखिएको छ। एक रिपोर्ट।
नेपाल भारत सम्बन्धमा पटक पटक दरार आइरहने एउटा विषय हो सीमा विवाद। विगतदेखि नै सीमा विवादले दुई देशबीच थुप्रै पटक सम्बन्धमा दरार ल्याउँदै आएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नेपाली भूभागमा भारतले बढी नै आँखा गाडेको देखिन्छ। यसमा पछिल्लो समय भारत मात्र समावेश छैन, चीन समेत प्रवेश गरेको छ। नेपाललाई सुइको समेत नदिएर भारत र चीनले लिपुलेक हुँदै सीमा व्यापार, सडक विस्तार लगायतका गतिविधि गरिरहेका छन्। नेपाललाई बिना कुनै जानकारी दुवै देशले यस्ता गतिविधि अघि बढाएपछि नेपाल थप सशङ्कित भएको छ। विभिन्न तथ्य र ऐतिहासिक दस्तावेजले सो भूमि नेपालकै हो भन्नेमा कुनै शङ्का छैन, तर तथ्य प्रमाणलाई समेत व्यवस्था गर्दै भारतले यो भूमिमा एकोहोरो दाबी गरिरहेको छ। कतिसम्म भने भारतले यो भूमि आफ्नो नक्सामा समेत समेटेको छ।
भारतसँग प्रमाणै कमजोर भएको हुनाले गर्दाखेरि वार्ता गर्न नचाहेको हो भन्ने मेरो बुझाइरहेको छ। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि नेपालले यही बेलामा प्रोटेस्ट नोट दुवै देशलाई पठाएर अनि त्यसपछि भारतसँग चाहिँ डायलग सुरु गरौँ, अब हाम्रो प्रधानमन्त्री जाँदाखेरि अब उच्चस्तरीय डायलग सुरु गरौँ अब भनेर भन्न सकियो भने कालान्तरमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्ला, आखिर समाधान त हुन्छ नि त, होइन? र कुरा नै सुरुवात भएन भने त समाधानको कुरा निक्लै निक्लिँदैन।
नेपाली भूमिलाई आफूखुसी प्रयोग गर्ने भारत र चीनको तयारी कूटनीतिक मान्यता विपरीत रहेको विश्लेषण भइरहेको छ। यसले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डतामाथि प्रहार गरेको छ। सीमा क्षेत्रमा आफूखुसी सडक विस्तार, सीमा व्यापार जस्ता क्रियाकलाप अघि बढाउने नीति आफैमा विरोधाभासपूर्ण पनि छ। अर्कोतर्फ यसमा नेपालकै मुख्य कमजोरी रहेको पनि देखिन्छ। नेपालले लिपुलेक, कालापानी र लिम्पियाधुरा आफ्नो हो भन्ने सशक्त जवाफ दिन सकेको छैन अथवा उक्त भूमिलाई नेपाली सीमाभित्र समेट्नका लागि जे जस्ता कार्य हुनुपर्ने थियो त्यसमा नेपाल चुक्दै आएको छ। पछिल्लो विवादका विषयमा नेपालले आधिकारिक रूपमा कुनै पत्र समेत लेखेको छैन। यसले नेपालको कमजोरीलाई स्पष्ट रूपमा उजागर गरेको छ।
नेपालको भौगोलिक अखण्डता खण्डित भएको छ र त्यो खण्डित गर्ने काम चाहिँ भारत र चीन दुवै छिमेकीकोले मिलेर गरेका छन्। यो सन् 1816 पछि नेपालको टेरिटोरियल इन्टिग्रिटी ले यस्तो चुनौती योभन्दा अगाडि कहिले भोगेको थिएन। चिन्ताको कुरा के छ भने दुवै छिमेकीहरू यसमा सम्मिलित भएका छन् र नेपालको नेतृत्व यसमा बोल्न सकिरहेको छैन।
नेपाली भूमि दक्षिण र उत्तरका विशाल छिमेकीहरूले मिलेर प्रयोग गर्न थाल्नु डरलाग्दो सङ्केत हो नेपाली सार्वभौमिकताका लागि। नेपाल एक ढिक्का भएर यसको राजनीतिक र कूटनीतिक जवाफ दिने र भारतले वर्षौंदेखि कब्जामा राख्दा आएको भूमि फिर्ता ल्याउने पहल थाल्न ढिला गर्नु हुँदैन। इमेज समाचारका लागि क्यामेरामा रक्षा बज्राचार्यका साथमा नरेन्द्र महताराको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्पर्क कार्यालय आजदेखि सञ्चालनमा आएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित थापा गाउँमा मदन भण्डारी फाउन्डेसनको सम्पर्क कार्यालयको नाममा भण्डारीको सम्पर्क कार्यालय खोलिएको हो। सम्पर्क कार्यालयको उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक दलहरूले देशमा सुशासन कायम गर्न चुकेको आरोप लगाउनुभयो। संसद निरीह थलो बनेर बसिरहेको टिप्पणी गर्दै उहाँले पुराना दलहरूले नै वर्तमान संविधानमाथि प्रश्न उठाएको तर कहाँ समस्या भयो र समाधान के हो भन्न सकेका छैनन् भन्नुभयो। देशको अर्थतन्त्र चौपट्ट रहेको जिकिर गर्दै उहाँले खुट्टाले टेकेर हिँड्नुपर्ने अर्थतन्त्र टाउकाले टेकेर हिँडिरहेको टिप्पणी पनि गर्नुभयो।
गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ। कानुनहरू समय अनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यान पूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्, तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन।
कार्यक्रममा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादका विषयमा अनेक टीका टिप्पणी हुन थालेको भन्दै आपत्ति जनाउनुभयो। अनेक प्रतिकूलतासँग लडेर आएको विचारलाई क्षतिग्रस्त बनाउने गरी कुराहरू उठाइरहेका छन् भन्दै उहाँले केपी ओलीले बोकेको विचारको झण्डा पनि यही हो भन्नुभयो। पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त सेवा सुविधाहरू छाडेर पुनः एमालेको राजनीतिमा आउने क्रममा विद्या भण्डारीले आज सम्पर्क कार्यालय खोल्नु भएको हो। कार्यालय उद्घाटन कार्यक्रममा एमालेका नेता कार्यकर्ताहरू ठूलो संख्यामा उपस्थित रहेका थिए। लामो समय एउटै समूहमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको शक्ति संघर्षको टकरावले एमाले भित्रको राजनीति तरङ्गित छ। पूर्व राष्ट्रपतिको हैसियतमा पाइरहेका सेवा सुविधा त्यागेर सक्रिय राजनीतिमा फर्किएको घोषणापछि भण्डारी र ओली बीचको शक्ति संघर्ष केन्द्रदेखि तल्लो तहसम्मै छताछुल्ल हुँदै गएको छ। हेरौँ रिपोर्ट।
गत असार 14 गते पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको राजनीतिमा सक्रिय भएर पार्टी नेतृत्व लिने आशयसहितको घोषणा गरिन्। दुई पटक राष्ट्रपति भइसकेकी भण्डारीको उक्त घोषणामा पार्टी नेतृत्वको भोक र उत्कट चाहना प्रष्टै देखिन्थ्यो।
पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ।
फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
नेतृत्वको आकांक्षा झल्किने भण्डारीको घोषणासँगै पार्टी अध्यक्षमा तेस्रो कार्यकालका लागि तयारी गरिरहेका ओली भण्डारीलाई सेक्ने कसरतमा लागे, जसको सुरुवात साउन 5 र 6 गते बसेको केन्द्रीय कमिटी बैठकले भण्डारीले 2081 वैशाखमै नवीकरण गरेको पार्टी सदस्यता खारेज गर्ने निर्णय गर्यो, जुन भण्डारीलाई सक्रिय राजनीतिमा रोक्ने पहिलो अस्त्र थियो। विद्या भण्डारीको एमाले पुनरागमन आफ्नो साम्राज्यमा खतरा हुने त्रासबाट ग्रसित ओलीले यही भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरीमा हुने दोस्रो विधान महाधिवेशनमा भण्डारीलाई सहभागी समेत हुन नदिने गरी निर्णय गराइसकेका छन्। ओली त्यतिमा मात्र रोकिएनन्। केन्द्रीय कमिटी बैठकपछि जारी गरिएको अन्तरपार्टी निर्देशन मार्फत उनले भण्डारीका लागि पार्टीका कुनै फरम उपलब्ध नगराउन मातहतका कमिटीलाई निर्देशन नै दिए, जसको पछिल्लो उदाहरण मोरङ जिल्ला पार्टी कार्यालयमा प्रष्ट देखियो, जहाँ भण्डारीको उपस्थितिलाई संस्थापन पक्षले बहिष्कार नै गर्यो। केन्द्रीय कमिटी निर्णयको प्रतिक्रिया स्वरूप भण्डारीले साउन 9 गते पत्रकार सम्मेलन गरेरै आफूलाई एमालेमा सक्रिय हुन कसैले रोक्न नसक्ने घोषणा गरिन्।
यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ।
11औं महाधिवेशनमा आफूलाई चुनौती दिन आउने बुझेका ओलीले सबै शक्ति लगाएर भण्डारीलाई रोक्ने अस्त्र एकपछि अर्को गर्दै चलाए पनि भण्डारीले पनि पछि नहट्ने प्रष्ट सङ्केत गर्दै सम्पर्क कार्यालय नै खडा गरेपछि ओली झन्डै चिडिएका थिए। कतिसम्म भने ओलीले कुनै बेला आफैले जन्माएको मदन भण्डारी फाउन्डेसनलाई कसै कसैले मागी खाने भाँडो बनाएको भन्दै विद्या भण्डारीकी छोरी उषा किरण अध्यक्ष रहेको फाउन्डेसनमाथि आक्रोश पोखे।
आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि कस्तो ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति।
ओली र विद्याको पौठेजोरी यतिमै सीमित छैन। ओलीले मदन भण्डारी फाउन्डेसनमाथि अनर्गल आरोप लगाएपछि फाउन्डेसनकी अध्यक्ष समेत रहेकी विद्याकी छोरी उषाले एमालेको विदेश विभागको सदस्यता समेत त्यागिदिइन्। ओलीले मदन भण्डारी फाउन्डेसनको तेजोवध गराउन अहिले कोमामा पुगिसकेको मदन आश्रित प्रतिष्ठानलाई ब्यौताउन खोजेका छन्। राष्ट्रपति जस्तो गरिमामय सर्वोच्च पदमा पुगेपछि फेरि एमालेको कार्यकर्ता बन्ने भण्डारीको घोषणाले गम्भीर बहस त खडा गरेको छ नै, तर त्योभन्दा बढी ठूलो आगो एमाले भित्र बलेको छ। अहिले पनि एमाले पार्टीको मूल विरासत मदन भण्डारीकै हो, तर उहाँकै परिवारप्रतिको ओलीको रवैया एमाले जनलाई नै पाच्य लागेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। प्रधानमन्त्री ओलीको सरकार अहिले कामचलाउ हैसियतमा रहेको दावी गर्दै अधिवक्ता वीरेन्द्र केसीले रिट दायर गरेका हुन्। रिटमा नयाँ सरकार गठनको प्रक्रिया सुरु गराउन पनि माग गरिएको छ। प्रधानमन्त्री ओली प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, संसद सचिवालय सिंहदरबार र राष्ट्रपतिको कार्यालय शीतल निवासलाई विपक्षी बनाइएको छ। संविधानको धारा 102 मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएकाले ओलीले विश्वासको मत लिनुपर्ने जिकिर रिटमा गरिएको छ। संविधानको धारा 77(1) ख समेतको व्यवस्था बमोजिम प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त भइसकेको दावी गर्दै धारा 76 अनुसार सरकार गठनका लागि आह्वान गर्नुपर्ने दावी गरिएको छ। रिट निवेदनमाथि भोलि नै पेशी तोकिएको छ। इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
पछिल्लो समय वैदेशिक सहायता प्राप्ति निरन्तर घट्दै अनुदान र ऋण दुवैको प्राप्ति मुस्किलले लक्ष्यको आधा आधी।
प्रतिनिधि सभाको कृषि तथा सहकारी समितिबाट भूमि विधेयक पारित। माओवादी र रासोपाका सांसदहरूको फरक मत।
र साताको अन्तिम कारोबार दिन पनि शेयर बजार घटेरै बन्द। निर्जीवन बीमा बाहेक सबै उपसमूहमा गिरावट। विश्रामको स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको शिक्षा समितिबाट विद्यालय शिक्षा विधेयक बहुमतका आधारमा पारित गरिएको छ। विपक्षी दलहरू माओवादी, रासोपा र राप्रपाको फरक मत हुँदाहुँदै पनि समितिको आजको बैठकबाट विधेयक पारित गरिएको हो। प्रतिनिधि सभाको अब बस्ने बैठकमा विधेयक पेश गर्ने योजनामा समिति रहेको छ। माओवादी, रासोपा र राप्रपाले विधेयकमा फरक मत राखेका छन्। विधेयक पारित भएको घोषणा गर्नु अघि पूर्व शिक्षा मन्त्री समेत रहेकी रासोपा सांसद सुमना श्रेष्ठले ECD कार्यकर्तालाई शिक्षक मान्नुपर्ने बताउनु भएको थियो भने राप्रपाकी सांसद बीना जयसवालले निजी विद्यालयलाई गैर नाफामूलक बनाउँदै लिनुपर्ने माग गर्नुभएको थियो। त्यस्तै समितिको बैठकमा सहभागी कांग्रेस सांसद चन्द्र भण्डारीले पाठ्यक्रममा प्रविधिलाई अद्यावधि गर्नु अपरिहार्य भइसकेको बताउनुभयो। शिक्षकहरूको सरुवा सम्बन्धी दफामा शिक्षकहरूले आपत्ति रहेको भन्दै उहाँले दरबन्दी खाली भए सरुवा भएर जान पाइने कुरा स्पष्टसँग लेखिनुपर्नेमा जोड दिनुभयो।
अहिले शिक्षकहरूले हाम्रो सरुवाको दफामा हामीलाई प्रदेश, जिल्ला, गाउँ, हामी पुराना शिक्षकहरू एकचोटिलाई हामीलाई अवसर दियोस्, हामीले खाली भएको ठाउँमा जान पाऊँ। प्रदेशकोले भन्नुभएको छ, जिल्लाको शिक्षकले भन्नुभएको छ, गाउँको स्थानीय तहको शिक्षकले भन्नुभएको छ। यस्ता कुराहरू बुझिने तरिकाले राखिदिउँ, बुझिने तरिकाले, जसले गर्दा त्यो धेरै अब म कहिले पनि सौरा हुन पाइने भएन, मेरो घर कहाँ छ भन्ने मान्छेलाई यसले फाइदा गर्छ भन्ने कुरा मलाई लाग्छ।
त्यसैगरी बैठकमा माओवादी सांसद रेखा शर्माले प्रधानाध्यापकको सेवा सुविधाबारे विधेयकमा स्पष्ट रूपमा लेखिनुपर्ने भन्दै सबैभन्दा माथिल्लो तहका कर्मचारीले पाउने सेवा सुविधा सरहको सुविधा प्रधानाध्यापकले पाउने कुरा विधेयकमा उल्लेख गरिनुपर्ने सुझाव दिनुभयो।
यति पैसा भनेर त विधेयकमा लेख्ने नहोला, तर पनि यो खालको सुविधा दिइनेछ भन्नसम्म लेख्न सकिन्छ जस्तो मलाई लाग्छ। प्रधानाध्यापकको अवधि रहन्जेल उसलाई एक स्तरको, जस्तो नेपाल सरकारका राष्ट्र सेवक कर्मचारीहरूको प्रधानाध्यापकभन्दा माथिल्लो तह कुन हुन्छ होइन, त्यो तहकाले के सेवा सुविधा खान्छ त्यो तहको सेवा सुविधा दिइनेछ भन्ने विषय भए पनि कतै उल्लेख गर्ने हो कि जस्तो लाग्छ। भएन भने हामीले जसरी ड्युटीफुल बनाउन खोजेका छौँ त्यो ड्युटीफुल गराउने विधेयकमा लेखिदिने, तर उसलाई केही पनि सेवा सुविधा नहुँदाखेरिमा उसको फेरि त्यो खालको एनर्जेटिक ऊ हुन सक्दैन र सेवा हामीले कानुनमा लेख्ने विषय मात्रै बन्छ कि जस्तो लाग्छ।
विवादित विषयहरूमा सहमति जुटेमा समितिले आज विद्यालय शिक्षा विधेयक पारित गर्ने सम्भावना छ। महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र हुँदै दुई पक्षीय व्यापार सुचारू गर्ने चीन र भारतको सहमतिको विषयले अहिले हंगामा भएको छ। यो विषयले धेरै क्षेत्र संसदमा पनि प्रवेश पाएको छ। यही विषयमा आज हामी कुराकानी गर्दैछौँ पूर्व परराष्ट्र तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीसँग। उहाँ यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ।
हजुर,
डाक्टर साहब, इमेज समाचारमा स्वागत छ।
हस्, धन्यवाद।
नेपालले लिम्पियाधुरा लिपुलेख सहित आफ्नो छुटेका भूमि समेटेर नक्सा जारी गरेको 4 वर्षपछि अहिले भारत चीनबीच लिपुलेखलाई वाणिज्य तथा पारवहन रुट बनाउने सहमति भएको छ। यसलाई यहाँले कसरी लिनुभएको छ?
यो जुन आएको छ, वास्तवमा यो जमिन नेपालले भारतको भनेर कहिले मानेको र यसको समय समय बिचमा दुईटा एकले अर्काको संवेदन सम्मान गर्नुपर्छ। हामीहरूको बिचमा बारम्बार भएको पनि छ। म आफै बारेमा कुरा आउँदाखेरि त्यो बेलामा दुईटा संयुक्त टोली पठाएर उसको निराकरण गर्ने र अधिकारी त्यो बेलामा संयोजकको र 2054 थिए।
बेलामा भारत गुजरात भन्नुभएको छ कि दुवै देशको प्राविधिकहरूद्वारा काम भइरहेको छ र यदि त्यो नेपालको भूमि हुन्छ, भूमि छोड्न तयार छौँ भनेर भनेकै छ, त्यो रेकर्डै छ। त्यसपछि भारतीय राजदूत केबी राजन उहाँहरूले यो समस्या हामीहरू दुईटा देशको मित्र, यसमा आफ्नो तथ्य प्रमाण रिपोर्ट गर्नुपर्छ भनेर भएको छ तपाईँको अघि। यो यस निराकरण केही छैन। हामीले बसेर आफूले सामानहरू आफूले हेरेकै छैन, भएको छैन, पनि केही छैन। त्यसकारण लाग्छ अहिले यो विवादास्पद हो भन्नु, भारतबाट जुन किसिमको वक्तव्यहरू आयो मलाई लाग्छ त्यो उचित छैन र दुइटै देशले हाम्रो मित्र राष्ट्र हौँ, हामीहरू एकअर्काको सहयोग चाहिन्छ। यस्ता कुराहरू निस्क्यो भनेर आफ्ना आफ्ना प्रमाण लिएर हामीले चाहिँ गर्नुपर्छ। अहिले वक्तव्यमा पनि के भनेको प्रमाण र तथ्यले हाम्रो भन्दा नेपालले पनि प्रमाण नेपालले भनेको छ, बारम्बार नेपालले भनेको यसको बारेमा दुईटा देशले एकतालीको बारेमा जुन पहिले निर्णय भएका एउटा कमिटी बनेर यसको बारेमा एउटा हितको लागि जरुरी छ।
डाक्टर
मलाई सम्झना छ त्यो बेलामा 2054 साल राजदूतले यहाँ भन्नुभएको छ नेपालको एरिया भन्नुभएको छ। अहिले फेरि यो परिवर्तन भयो। चिनसित पनि हामीले तरिका दुईटा देशहरू दुईटै मित्रहरूसित राख्नुपर्छ।
डाक्टर साहब, जस्तो नेपालको असहमतिको दिल्लीले तत्काल प्रतिवाद गर्यो र यो निराधार कुरा र औचित्यपूर्ण तर्क रहेको छ भनेर भनिरहेको छ र नेपालले पनि यो लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई चाहिँ नक्सामा मात्रै सीमित गरिरहेको अवस्था छ। अब के हुन्छ त?
होइन, त्यो त जुन तथ्य नक्सा भनेर नेपाल लिएर जानुपर्छ यो कुरा तपाईँको आफ्नो हाम्रो जुन हाम्रो भनाइ छन् त्यसलाई लिएर हाम्रो हो त्यो भन्नको लागि गर्नुपर्छ। किनभने यो संसारमा देश होस् अथवा त्यो क्षेत्र आफ्नो भनेको चाहिँ त्यसमा चाहिँ आउँदैन पनि हुँदैन, तर बिचमा कुराहरूमा नेपालले आफ्नो
यसमा अब चीनको भूमिका चाहिँ के रहन्छ त?
चीनको चाहिँ सन्धि चीनको पहिलो 55-56 सालमा हुन्थ्यो पनि यो सम्झौता अनुसार त्यो भनिया त्यो चिज भन्नुभएकै अहिले चाहिँ यो परिस्थिति परिवर्तन भयो, के कारण पर्यो मित्र राष्ट्र चीनसित र मूल हामीले विचार गर्नुपर्ने हाम्रो सब कुराहरू हुँदा हुँदै पनि देश हाम्रो अभिन्न दर्शामा हामीले भाग राखेका छौँ। उहाँ नसोधिकन किन यस्तो भयो, के कारणले यो आयो?
डाक्टर साहब,
के 2057 वार्ता प्रदान भइरहेको मैले देख्दाखेरि के नेपालीहरूले माओवादी तपाईँहरूले पढ्नुभएको भने भारत समर्थन गर्छौँ भनेर लेख्नुभयो भन्ने हो।
डाक्टर साहब,
नेपाल सरकार माओवादीसितको लाग्यो र यो कुराहरू नेपाल अहिले चाहिँ एक नेपाल कमजोर भयो, निर्भर भइरहेको छ, सबै राजनीतिक असन्तुष्टि कमजोर
डाक्टर साहबको अडियो अलिक क्लियर भएको छैन, अलिकति क्यामेरा अगाडि आएर बोल्न सक्नुहुन्छ? हजुर डाक्टर साहब, सहमति त भयो, तर चीन र भारतले यस्तो समयमा यो सहमति गरेका छन् जतिखेर प्रधानमन्त्री ओली चीनमा हुने सङ्घाई कोअपरेसनको सम्मेलनमा जाँदै हुनुहुन्छ।
के भन्दै
त्यहाँ भारतीय प्रधानमन्त्री मोदीसँग भेट हुने अपेक्षा गरिएको छ। त्यस लगत्तै फेरि भारतमा औपचारिक भ्रमण पनि हुँदैछ। यी भ्रमण र भेटमा प्रधानमन्त्री अब कसरी प्रस्तुत हुनुपर्छ?
होइन, उहाँले त मित्रहरूको बिच आफ्नो कुरा लागि अलिकति नेपालले आफ्नो दृष्टिकोण ओलीजीले गएर हाम्रो मित्र राष्ट्र भारत त्यसलाई ओलीजीले भन्नु त्यो एउटा समस्या हो, हामी समस्या छ। यसलाई पहिले जुन तरिकाले हामीले प्रमाण हेरेर तथ्यको आधारमा प्रमाण हेरेर गर्नु, त्यो प्रक्रियाले हामीले पर्छ भनेर पर्छ अहिले। त्यो नभनिकन उहाँ आउनु कस्तो कमजोरी हुन्छ, उहाँले भन्नु पनि पर्छ। र मलाई सम्झना छ ओलीले नै हाम्रो चाहिँ प्रचण्डजी भारतबाट यो कुरा गर्नु संसदमा कुर्लिनु भएको थियो भनेर उहाँलाई अब उहाँले शिष्ट तरिकाले आफ्ना मित्रसित कुराहरू राख्नुपर्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। चीन र भारतबीच भएको पारवहन सहमतिका सन्दर्भमा हामीसँग छोटो कुराकानी गर्नुहुँदै अब लागौँ बाँकी समाचारतिर। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ताधारी दलका दल हाँकिरहेका शीर्ष नेताहरूको गाडी दुर्घटनामा पर्न सक्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभामा आज विशेष समय लिएर बोल्दै उहाँले ड्राइभिङ सिटमा ओली र देउवा रहेको गाडीमा आफूहरू पनि रहेकाले ठिक गतिमा चलाउन आग्रह गर्नुभयो। गत वर्ष सत्ता गठबन्धन गर्ने क्रममा गरिएको सहमतिको पहिलो बुँदाकै कार्यान्वयन हुन नसक्दा आफूहरूले गाली खानु परेको थापाको भनाइ थियो।
दुईजना नेताहरूले अहिलेको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीले गाडी अगाडि बढाइराख्नु भएको छ। यो गाडी ठिक गतिमा जाओस्, अलमल नहोस्, ढलमल नहोस्, दुर्घटना नहोस्, हामी यो चाहन्छौँ। बाहिरबाट ढुङ्गा हानेका छन्, हिलो छ्यापेका छन्, सबै हामी त्यसलाई रोक्न सक्ने ताकत हामी राख्छौँ, हामी रोक्छौँ, हामी गर्छौँ। स्टेरिङ चलाउनुले स्टेरिङ त ठिक ढङ्गले चलाइदिनु पर्यो, ठिक ढङ्गले हेरिदिनु पर्यो। दायाँ बायाँ नगरिदिकन कहिलेकाहीँ घ्याचो रोकिदिएको छ, कहिलेकाहीँ माथि भिरतिर चढिदिएको छ। मसँग छ गाडीको स्टेरिङ छ, म जता हान्दै पनि हुन्छ भने हिँडिदिएको छ। सरासर स्टेरिङ पाइसकेपछि मजाले दुईजनाले मिलेर यसलाई ठिक ढङ्गले लिएर जाने हो भने, इच्छा शक्ति राखेर जाने हो भने हामीसँग अहिले पनि समय छ, अहिले पनि हामीसँग अवसर छ।
सरकारले जनतासँग गरेका बाचा पूरा गर्ने विषयमा पनि अनदेखा गरेको प्रति पनि थापाले गुनासो गर्नुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले बालबालिकाको अवैध ओसार पसारमा पिए नेपाल संलग्न रहेको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उहाँले उपसभामुख इन्दिरा राणा मगर तत्कालीन अवस्थामा कार्यकारी प्रमुख रहेको संस्था पिए नेपाल बालबालिकाको ओसार पसारमा संलग्न रहेको भनी जाँचबुझ आयोगले प्रतिवेदन तयार पारेको दावी गर्नुभयो। उपसभामुखको विषयलाई लिएर इमोसनल ब्ल्याकमेलिङ गरेर विषयान्तर गर्ने कार्य गलत भएको उहाँको भनाइ थियो।
नेपाल सरकारलाई, प्रधानमन्त्रीजीलाई त्यो प्रतिवेदन कहाँ छ तत्काल सार्वजनिक गर्न म अनुरोध गर्न चाहन्छु, किनभने यो बालबालिकासँग सेन्सिटिभ विषयसँग सम्बन्धित छ। र त्यति बेला केही सञ्चार माध्यममा गाईगुई गाईगुई आएको कुरा के थियो सभामुख महोदय भने त्यो प्रतिवेदनमा पनि यो पिए नेपाल भन्ने संस्था चाहिँ यो बालबालिका ओसार पसारसँग सम्बन्धित केसमा संलग्न छ र यसलाई सङ्गठित अपराधसँग सम्बन्धित सम्बन्धमा अनुसन्धान गरी कारवाही गर्नुपर्छ भनेर समेत सिफारिस गरेको छ भनेर गाईगुई गाईगुई हामीले सुनेको हो।
सञ्चार माध्यममा अलिअलि आएको हो, तर प्रतिवेदन सार्वजनिक नभएको हुनाले त्यसको पूर्ण अवस्था के थियो म अहिले अथेन्टिक ढङ्गले भन्न सक्दिनँ।
2072 साल कार्तिक 17 गते बाल सङ्गठनको सिफल बाल गृहबाट 5 जना बच्चाहरू हराएकोमा खोज तलास गर्दा पिए नेपालका मानिसहरूले जबरजस्ती लिएर गएको थाहा लागेको उहाँको दावी थियो। प्रिजनर्स असिस्टेन्ट नेपाल नामक संस्थाको कार्यकारी अध्यक्ष उपसभामुख राणा रहेकी थिइन्।
नेपालमा बसेर धर्मान्तरण लगायतका शंकास्पद क्रियाकलापमा संलग्न रहेको पाइएपछि 3 जना इन्डोनेसियाका नागरिकलाई अध्यागमन विभागले नियन्त्रणमा लिएको छ। विभागको टोलीले इन्डोनेसियाका 3 जना महिलालाई धर्मको प्रचार गरेको आरोपमा आज ललितपुरबाट नियन्त्रणमा लिएको हो। सन् 2024मा अध्ययन भिजा मार्फत नेपाल आएकी इन्डोनेसियाकी महिलाले ललितपुरको धोबीघाटमा मुस्लिम धर्मसँग सम्बन्धित संस्था हिमालय शिक्षा तथा हितैषी समाज नामको गर्ल्स होस्टल खोलेर 3 शिक्षक समेत राखेको पत्ता लागेको हो। विभागका निर्देशक सहितको टोलीले होस्टलमा छात्राहरूलाई कुरान पढाइरहेको बेला उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूमाथि टर्किस र कुरान भाषा सिकाउने र प्रचार गर्ने गरेको आरोप छ। निजी विद्यालयका सञ्चालक तथा प्रिन्सिपलहरूले विद्यालय शिक्षा विधेयकमा असहमति जनाउँदै माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। प्रतिनिधि सभाको शिक्षा समितिले विधेयक पारित गर्ने तयारी गरेपछि निजी विद्यालय सञ्चालकहरू विरोधमा उत्रिएका हुन्। कम्पनी ऐन अन्तर्गत दर्ता भएका विद्यालयलाई गैर नाफामूलक बनाउने, पूर्ण छात्रवृत्ति, विद्यालयमा उत्पादन नहुने सामग्रीहरू उपलब्ध गराउने प्रावधान खारेज हुनु पर्ने लगायतका माग राख्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। निजी विद्यालय सम्बन्ध संगठनहरू प्याप्सन, एनप्याप्सन, हिसान र अपेन लगायतले यही भदौ 9 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलनमा जाने निर्णय गरेका छन्। आज पञ्चदान पर्व। प्रत्येक वर्ष भाद्र कृष्ण पक्ष त्रयोदशीको दिन पञ्चदान गर्ने चलन स्वरूप यो पर्व मनाइने गरिएको छ। दान दिने विशेष दिनका रूपमा लिइने र दानशाला बनाएर 5 फरक वस्तु दान गर्नुपर्ने धार्मिक मान्यतासहित यस पर्वलाई पञ्चदान भनिएको हो। पञ्चदानको दिन आगम, बौद्ध विहार तथा बहीमा दीपंकर बुद्धको मूर्ति प्रदर्शन गरिन्छ। सोही क्षेत्रमा चूडाकर्म सकेका शाक्य, वज्राचार्य तथा बुद्धाचार्यहरूलाई धान, चामल, गहुँ, नुन, केराउ, कालो भटमास लगायतको दक्षिणा दान दिने प्रचलन रहिआएको छ। पर्व अन्तर्गत अघिल्लो दिन घरको कोठामा बुद्धको मूर्ति र भेटीलाई राखी भक्तपुरमा दीपंकर बुद्धलाई नगर परिक्रमा गराइन्छ। पछिल्लो समयमा दान गर्ने चलनलाई मानव जीवनको अभिन्न अङ्गका रूपमा व्याख्या गरिएको छ। अब आर्थिक समाचार। पछिल्लो समय वैदेशिक सहायता प्राप्ति घट्दै गएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82 मा 52 अर्ब 33 करोड अनुदान प्राप्तिको लक्ष्य राखेको सरकारले जम्मा 23 अर्ब 53 करोड मात्रै प्राप्त गरेको छ, जुन लक्ष्यको करिब 32% मात्रै हो। अघिल्लो आर्थिक वर्षमा सरकारले 49 अर्ब 94 करोड वैदेशिक अनुदान दिने लक्ष्य राखेकोमा 24 अर्ब प्राप्त भएको थियो, जुन लक्ष्यको तुलनामा 49% बराबर हो। अघिल्लो आर्थिक वर्षको तुलनामा वैदेशिक अनुदान प्राप्ति 2% घटेको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै अघिल्लो आर्थिक वर्षको तुलनामा 2081-82 मा सरकारले लिने ऋण समेत घटेको छ। आर्थिक वर्ष 2081-82 मा 2 खर्ब 17 अर्ब वैदेशिक ऋण लिने सरकारको लक्ष्य रहेकोमा 1 खर्ब 25 अर्ब 40 करोड मात्रै ऋण लिन सरकार सफल भएको छ। यो सरकारले लिएको वैदेशिक ऋण लक्ष्यको तुलनामा 57.78% हो। यस्तै 2080-81 मा 2 खर्ब 12 अर्ब ऋण लक्ष्यमध्ये 1 खर्ब 25 अर्ब ऋण लिएको थियो।
यो लक्ष्यको तुलनामा 59% हो। अघिल्लो वर्षको तुलनामा 2081-82 मा वैदेशिक ऋण प्राप्ति 0.21% घटेको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। 2081-82 मा सरकारले 2 खर्ब 69 अर्ब वैदेशिक सहायता लिने लक्ष्य लिएको थियो। उक्त आर्थिक वर्षमा सरकारले 1 खर्ब 48 अर्ब त्यस्तो सहायता प्राप्ति गरेको छ, जुन प्राप्ति वार्षिक लक्ष्यको 55% हो। अघिल्लो आर्थिक वर्षमा सरकारले 2 खर्ब 62 अर्ब वैदेशिक सहायता लिने लक्ष्य लिएको थियो। यस वर्ष सरकारले 1 खर्ब 49 अर्ब सहायता प्राप्ति गरेको छ, जुन लक्ष्यको तुलनामा 56.98% रहेको छ।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट भूमि सम्बन्धी विधेयक पारित गरिएको छ। समितिको आज बसेको बैठकबाट भूमि विधेयक बहुमतले पारित गरिएको हो। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र र प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीले भने विधेयकमा फरक मत लेखेका छन्। माओवादी र रासोपाका सांसदहरूले विधेयकका कतिपय विषयमा थप धारणा बनाउन भोलिसम्मको समय मागेका थिए। बैठकमा माओवादी सांसद रूपा जोशी चौधरीले अहिले नै भूमि विधेयक पारित गर्न नहुने बताउनु भएको थियो। त्यस्तै रासोपा सांसद अशोक चौधरीले पनि भूमि विधेयकमा व्यापक छलफल गर्नुपर्ने भन्दै आफूहरूले विधेयकमा फरक मत लेख्ने बताउनुभयो। तर समितिले विधेयक पारित गर्ने अडान लिएपछि माओवादी र रासोपाका सांसदहरू बैठकबाट बाहिरिएका थिए। केही दिन अघि बालुवाटार बैठकमा प्रधानमन्त्री ओलीले कंग्रेसका सांसदहरूले राखेका सबै संशोधन स्वीकार गरे पनि भूमि विधेयक रोकिएको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले राखेका संशोधन प्रस्तावलाई समेटेर विधेयक तयार पारिएको हो। थापा र शर्माले गिरिबन्धु टी स्टेट लगायत जग्गा प्लटिङ गरी बिक्री गर्न नपाइने गरी संशोधन हालेका थिए।
साताको अन्तिम कारोबार दिन पनि शेयर बजार घटेरै बन्द भएको छ। दिनभरको उतार चढावका बीच बजार परिसूचक नेप्से 9.22 अङ्कले घटेर 2757 अङ्कमा बन्द भएको हो। आज 53 कम्पनीको शेयर मूल्य बढ्दा 197 कम्पनीको शेयर मूल्य भने घटेको छ। नर्जीवन बीमा उपसमूह सामान्य अङ्कले बढेको बाहेक अरू सबै उपसमूह घटेका छन्। आज विकास हाइड्रो शेयर मूल्यमा सकारात्मक सर्किट लागे पनि जनउत्थान सामुदायिक लघुवित्तका लगानीकर्ताले सर्वाधिक 4.65% गुमाएका छन्। नेप्सेसँगै कारोबार रकम पनि थप घटेको छ। आज 319 स्टकको 1 करोड 68 लाख किता सेयर 5 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा हिमालय रिइन्सुरेन्सको सर्वाधिक 24 करोड माथिको सेयर कारोबार भएको छ।
सामसङले आफ्नो प्रमुख CSR पहल सामसङ इनोभेसन क्याम्पस अन्तर्गत कोडिङ र प्रोग्रामिङ कोर्सको तेस्रो ब्याच सफलतापूर्वक पूरा गरेका त्रिभुवन विश्वविद्यालय अन्तर्गत पूर्वीय इन्जिनियरिङ क्याम्पसका 56 जना विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरेको छ। यसैको साथ अब नयाँ ब्याचको AI र बिग डेटाको तालिम सुरु हुनेछ, जसले गर्दा विद्यार्थीहरू भविष्यका लागि आवश्यक दक्षताबाट सुसज्जित हुने जनाइएको छ। त्रिभुवन विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, पूर्वीय क्याम्पस प्रमुख डाक्टर सञ्जय उप्रेती र इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर सुशील बजाचार्यको उपस्थितिमा आज एक कार्यक्रम गरी विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिएको हो। सामसङ नेपाल कार्यालयका मानव स्रोत प्रबन्धक जयन्त मणि कायस्थले कोडिङ र प्रोग्रामिङको तेस्रो ब्याच सफलतापूर्वक पूरा भएकोमा खुसी लागेको भन्दै सामसङ इनोभेसन क्याम्पसले नेपाली युवाहरूलाई भविष्यमुखी सिपहरूले सशक्त बनाउँदै आएको दावी गर्नुभयो। त्रिभुवन विश्वविद्यालयसँगको सहकार्यमा कम्पनीले तालिमलाई अझ प्रभावकारी बनाउँदै विद्यार्थीहरूलाई भविष्यको रोजगारीका लागि तयार गर्ने लक्ष्य राखेको उहाँले उल्लेख गर्नुभयो।
अब खेल समाचार। नेपाल ओलम्पिक कमिटिको तदर्थ समितिका संयोजक ध्रुव बहादुर प्रधानले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC ले आफूहरूलाई मान्यता दिन्छ कि दिँदैन भन्ने सोचमा नरहेको बताएका छन्। तदर्थ समितिले आज गरेको पत्रकार सम्मेलनमा प्रधानले अन्तर्राष्ट्रिय मान्यता पाइन्छ वा पाइँदैन भन्ने सोचले आफूहरू अगाडि नबढेको दावी गर्दै खराब थिति र प्रवृत्तिको विरुद्धमा खेल संघहरू एक भएको तर्क गरे। नेपालमा अहिले समानान्तर रूपमा दुईवटा एनओसी छन्। पूर्व अध्यक्ष प्रधान र लगातार तेस्रोपल्ट अध्यक्ष भएका जीवनराम श्रेष्ठ नेतृत्वमा दुईवटा ओलम्पिक कमिटी छन्। दुवैले आफ्नो कमिटी नै वैधानिक रहेको दावी गरेका छन्। प्रधान नेतृत्वको तदर्थ कमिटिले आफूहरूसँग 27 मध्ये 23वटा संघहरू संगठित रहेको दावी गरेको छ।
सबैको चित्त बुझ्ने हिसाबले, तर जुन प्रवृत्ति देखा पर्यो कि आफै सधैँ रहन पर्ने, आफ्नो लागि गर्न पर्ने प्रवृत्ति रह्यो, त्यसको विरोध भएन। राजनीतिक उसमा पनि त्यस्तै हुन्छ कि आफ्नो अन्तिम अन्तिम दिनमा भएपछि म्याद थपिहाल्ने, उमेर थपिहाल्ने हुन्छ। हामीले इक्जाम्पलको रूपमा ओलम्पिकको दृष्टान्त मैले नै बोलिराखेको हो, सधैँ हामीलाई लिनुहोस् भन्ने भनिरहेको हो। अहिले त यता पनि देखिरहेको छु, तर यो कुरो यहाँ रिपिट भइरहेको छ। जुन कुरो विधानतः हामीले कल्पना गरेको कुरो किन हामी साथसाथै बसेर अघि गरेको कुरा हो।
पत्रकार सम्मेलनमा प्रधानको नेतृत्वमा 9 सदस्यीय तदर्थ समिति सार्वजनिक गरिएको थियो। समितिमा 7वटा खेल संघका अध्यक्ष र एउटा खेल संघका उपाध्यक्ष रहेका छन्। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण आगामी मंसिर 1 गतेदेखि हुने भएको छ। नेपाल प्रिमियर लिगको सामाजिक सञ्जाल पेज मार्फत आज एनपीएल को दोस्रो संस्करणको मिति घोषणा गरिएको हो। जसअनुसार मंसिर 1 देखि मंसिर 27 गतेसम्म प्रतियोगिता चल्नेछ। एनपीएल को पहिलो संस्करण गत वर्ष मंसिर 15 देखि पुस 6 गतेसम्म चलेको थियो। प्रतियोगिता यसपटक पनि किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा हुने भएको छ। प्रतियोगिताको विस्तृत खेल तालिका भने सार्वजनिक हुन बाँकी रहेको छ। एन्फा महिला लीग छनौट खेलमा लगातार दोस्रो जित निकाल्दै चर्च बोयज समूह 1 को शीर्ष स्थानमा उक्लिएको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा चर्च बोयज युनाइटेडले आरबी रिसोर्ट एन्ड बीच फुटबललाई 1-0ले पराजित गरेको हो। यसअघि चर्च बोयजले दुई खेलबाट 6 अङ्क जोडेको छ। चर्च बोयजको जितमा सुजता पालुङ्गाले गरेको गोल नै निर्णायक बन्यो। खेलको अस्ट्रेलियामा जारी टप एन्ड T20 cricket श्रृङ्खलामा नेपालले दोस्रो जित निकालेको छ। अस्ट्रेलियाको डार्विन स्थित काजालिस एरिनामा हिजो भएको खेलमा मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनायो। जवाफमा 140 रनको लक्ष्य पछ्याएको मेलबर्न 20 ओभरमा अल आउट हुँदै 106 रनमा समेटियो। नेपाललाई जिताउन सोमपाल कामीले सर्वाधिक 5 विकेट लिए। जितसँगै नेपालले 5 खेलबाट 4 अङ्क जोडेको छ। सुरुका 3 खेलमा पराजित भएको नेपालले पछिल्ला 2 खेलमा लगातार जित निकालेको हो। 11 टोली सहभागी प्रतियोगिताको अङ्क तालिकामा नेपाल छैटौं स्थानमा उक्लिएको छ। समूहको अन्तिम खेलमा नेपालले भोलि पाकिस्तान साहेन्सको सामना गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेपाली भूमि हुँदै दुई पक्षीय व्यापार गर्ने भारत र चीन बीचको सहमतिप्रति नेपालमा सर्वत्र विरोध। संसदमा सत्ता र प्रतिपक्षी दलहरु पनि एक ढिक्का।
पूर्व राष्ट्रपति विद्या भण्डारीले खोलिन् सम्पर्क कार्यालय। संसद निरीह थलोमा परिणत भएको टिप्पणी। खुट्टाले टेकेर हिँड्नुपर्ने देश टाउकाले टेकिरहेको जिकिर।
प्रधानमन्त्री ओलीको सरकार काम चलाउमा परिणत भइसकेको दावी गर्दै सर्वोच्चमा रिट। नयाँ सरकार गठनका लागि परमादेश माग, पेशी भोलि नै।
प्रतिनिधि सभाको शिक्षा समितिबाट विद्यालय शिक्षा विधेयक पारित। माओवादी, रासोपा र राप्रपाको फरक मत। निजी विद्यालय सञ्चालकहरू विधेयकको विरोध गर्दै सडकमा।
इजरायली सेनाको पछिल्लो आक्रमणबाट गाजामा कम्तीमा 81 जना प्यालेस्टाइनी नागरिकको मृत्यु। भोकमरीबाट थप 3 जनाको गयो ज्यान।
र एनपीएलको दोस्रो संस्करण आगामी मङ्सिर 1 देखि 27 गतेसम्म हुने। विस्तृत खेल तालिका सार्वजनिक हुन बाँकी।
हवस् त इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
इमेज न्युजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।